अब सबैभन्दा तपाईहरुलाई धेरै सोधिरहने भनेको लास्ट वान भनेको चाहिँ सिम्पसन रुल। अब सिम्पसन रुल भनेको के हो भन्दाखेरि सबैभन्दा शुद्ध मेथड हो। सबैभन्दा अहिलेसम्म जति पनि हामीले अर्डिनेट मेथडमा पढ्यौँ त्यो मध्ये सबैभन्दा के हो त? मोस्ट प्रिसाइज हो। मोस्ट प्रिसाइज के हो त? मेथड हो, सबैभन्दा शुद्ध। किन शुद्ध भन्दाखेरि जुन अघि मैले यसले छोडेको छ भन्थेँ नि यो एरिया कर्भ एरिया हो, त्यो कर्भ एरियालाई पनि के गर्छ त्यसले चाहिँ कभर गर्ने काम गर्छ। जस्तै चाहिँ यो जुन हामीले यो छोडेको एरिया हुन्छ माथिपट्टि अथवा बढी लिएको हुन्छ नि, यो एरियालाई पनि यसले के गरिदिन्छ त? कभर गर्ने काम गर्छ अथवा लिइदिन्छ। त्यही भएर के हुने भयो सबैभन्दा शुद्ध मेथड हो। एउटा सबैभन्दा पहिला भन्नु पर्यो भने सबैभन्दा मोस्ट प्रिसाइज मेथड भयो। अनि यसको एउटा एजुम्सन हुन्छ फेरि, यसले चाहिँ के चाहिँ हुनुपर्छ, के मान्छ यसले भन्दाखेरि चाहिँ अघि हामीले इरेगुलर सर्फेस भनेका थियौँ नि, यो इरेगुलर सर्फेसमा चाहिँ अघि ट्रापोजोइडले के गर्यो, यसरी ट्रापोजोइड बनायो अनि यसले यसलाई चाहिँ स्ट्रेट मानिदियो, यो माथिको भाग छोडिदियो नि होइन र, छोडिदियो नि होइन र। यता पनि के गरिदियो, यसरी सिधा मानिदियो, यो माथि रहेको भाग चाहिँ के भयो त छुट्यो, यो माथिको भाग त छुट्यो भने यसले के गरिदिन्छ भन्दाखेरि यो माथिको भागलाई पनि के गर्छ त कभर गर्छ। र कभर गर्दाखेरि यसले के मान्छ भन्दाखेरि यस्तो एरिया रहेछ हामीले एरिया निकाल्नु पर्ने भने यसले के गरिदिन्छ भन्दाखेरि जस्तै यो माथिको एरियालाई पनि के गरिदिन्छ यसले यसरी चाहिँ एउटा यसरी अलिकति यसलाई एक्सटेन्ड गर्यो भने त यस्तो बन्छ नि होइन, स्क्वायर रेक्ट्याङ्गल बन्छ नि होइन, सरी रेक्ट्याङ्गल बन्छ कि बन्दैन, यसरी गर्यो भने रेक्ट्याङ्गल बन्छ। रेक्ट्याङ्गल बनेपछि के गरिदिन्छ भन्दाखेरि यसले चाहिँ यो जुन यो माथिको बाँकी रहेको एरिया हामीलाई नचाहिने एरिया हो, यो चाहिँ यो टोटल अहिले मैले जुन नयाँ बनाएको रेक्ट्याङ्गलको एरिया कति हुन्छ त 1/3 इन्टु टोटल एरिया हुन्छ भनेर चाहिँ यसले के गर्छ त एजुम गर्छ माथिको एरिया। भनेपछि हामीलाई चाहिने एरिया चाहिँ कति हुने रहेछ त 2/3 हुन्छ भनेर चाहिँ यसले के गर्छ त एजुम गर्छ। अब हुनै पर्ने कन्डिसन चाहिँ के होला त, सबैभन्दा शुद्ध हो तर के भन्छ यसले कन्स्ट्रेन अथवा नेसेसरी कन्डिसन भन्छ। नेसेसरी कन्डिसन अथवा हुनै पर्ने कुरा के होला अथवा नेसेसरी कन्डिसन चाहिँ कन्स्ट्रेन अथवा हुनै पर्ने नेसेसरी कन्डिसन के होला। यसको लागि के हुनुपर्छ भन्दा जहिले पनि नम्बर अफ अर्डिनेट भनेको चाहिँ कम्तीमा 3 हुनै पर्छ, तिनटा चाहिँ हुनै पर्छ। Must be at least 3 हुनै पर्छ, तिनवटा। र अर्को भनेको चाहिँ नम्बर अफ अर्डिनेट्सहरू चाहिँ के हुनुपर्छ, अर्को चाहिँ मस्ट बी के हुनुपर्छ त अड कि इभन, अड हुनुपर्छ। नम्बर अफ अर्डिनेट्स चाहिँ अड भयो भन्नुको अर्थ डिभिजन के हुन्छ त, डिभिजन के हुन्छ त, डिभिजन मस्ट बी के हुनुपर्छ त इभन हुनुपर्छ अथवा चाहिँ जोड हुनुपर्छ। यसले के गर्छ भन्दाखेरि एरिया निकाल्ने बेलामा यसरी दुईटाको लागि चाहिँ यसरी चाहिँ एरिया निकाल्छ। दुईटाको लागि एरिया निकाल्यो भने चाहिँ टोटल एरिया निकाल्ने बेलामा यो नम्बर अफ अर्डिनेट भनेको छ नि, यो अर्डिनेटहरू हो कि होइन, H1 H2 H3 H4 H5 HN भनेको अर्डिनेट हो कि होइन, अघि भर्खर हामीले भनेको यो अर्डिनेट चाहिँ के हुनुपर्छ, जहिले पनि के हुनुपर्छ बिजोर हुनुपर्छ र कम्तीमा तिनवटा हुनुपर्छ। ल हेर्नुहोस् त, मैले यो कोठाभित्र यसरी बनाएर राखेको छ नि, यो भित्र भनेको यसले चाहिँ एरिया निकाल्ने बेला टोटल एरिया यतिको एकचोटिमा निकाल्ने हो। त्यही भएर के हुनुपर्छ कम्तीमा तिनवटा कम्पलसरी हुनुपर्छ। तिनवटा भयो भने त बल्ल के हुन्छ त 1 2 3 अड आयो नि होइन र, न त एउटा मात्रै लाइन भयो भने त्यसको आउँछ र आउँदैन, भनेपछि तिनवटा हुनुपर्छ। र अनि अर्को भनेको चाहिँ अब यो तिनवटा अर्डिनेट हुन नपाए डिभिजन कतिवटा भयो त, ल त डिभिजन कतिवटा भयो त दुईवटा भयो। दुईवटा भयो भन्नुको अर्थ के भयो त जोड सङ्ख्यामा, जोड सङ्ख्यामा डिभिजन र बिजोड सङ्ख्यामा के हुनुपर्छ त अर्डिनेट कम्पलसरी हुनुपर्छ। यसरी निकाल्यो भने यसको फर्मुला के आउँछ भन्दाखेरि चाहिँ d by 3 H1 plus HN plus 4 भनेको जोरले चाहिँ 4 लिन्छ, बिजोरले चाहिँ कति लिन्छ त? बिजोरले कति लिन्छ त? Plus H five plus dot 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 गर्दै के हुने भयो त? जाने भयो। यसमा पनि हो भने त सुरुको र लास्टको चाहिँ एउटा एउटा मात्रै हुने रहेछ, तर जोर छ भने 4ले मल्टिप्लाई गर्नुपर्छ, बिजोर छ भने कतिले गर्नुपर्छ त? 2ले मल्टिप्लाई गर्नुपर्छ। यो कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसमा जाउँला। ल हेर्नुहोस् त, यही फर्मुला सर एकचोटि हेरौँ कसरी आयो भनेर। जस्तै मैले एउटा त्यो मध्येको चाहिँ यो दिएको एरियाहरूमध्ये चाहिँ मैले एउटा सेक्सन चाहिँ लिएर आएँ। यहाँनिर सेक्सन लिएर आउँदाखेरि के भयो, सुरुको सेक्सनलाई मानव भयो। सुरुको सेक्सन लिएर आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ ल यसरी फिगर चाहिँ आयो। यतिको चाहिँ अब हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि एरिया निकाल्नुपर्ने छ। अब यसको एरिया निकाल्नु पर्यो भने चाहिँ अब यसलाई हामीले अहिले भर्खर भन्दैमा के भन्यौँ भन्दाखेरि मैले जुन यो डट लाइनभन्दा माथिपट्टि जनाएको चाहिँ यति एरिया भनेको चाहिँ यसले भिन्दै प्रोसेस गर्ने भयो, भिन्दै एरिया निकाल्ने भयो। तलपट्टिको साइड नगरेको भाग चाहिँ के गर्ने भयो त? भिन्दै एरिया निकाल्ने भयो। भने पछाडि अब हामीलाई यो मध्ये पनि यति एरिया त हामीलाई चाहिएको छैन नि त, होइन र? यो एरिया चाहिएको छैन भने यसले के गर्छ, यसको एरिया चाहिँ कति हुन्छ अरे? यो नचाहिएको ठाउँको चाहिँ एरिया चाहिँ कति हुन्छ अरे? बाहिरपट्टिको एरिया चाहिँ यो टोटल प्यारालोग्रामको एरिया, जस्तै मैले यहाँ चाहिँ ल एबिसिडिइएफ भन्यो भने अब सिडिइएफको एरिया त हामीलाई ट्रापोजोइमबाट अथवा ट्रापोजोइडबाट आइ नै हाल्छ। एबिसिडीको चाहिँ कति हुन्छ त? 1/3 अफ के हुन्छ त एरिया? एरिया के हुन्छ त? एबिसिडी हुन्छ भनेको छ होइन, नचाहिने एरिया चाहिँ। भने हामीलाई यो चाहिने एरिया भनेको कति हुन्छ त? 2/3 अफ इन्टु एरिया के हुन्छ त? एबिसिडी हुन्छ भनेर चाहिँ एजुम्सन मानेको छ यसले, सिम्पसन रुलले भनेर भर्खरै हामीले भन्यौँ है त। अब यसैलाई चाहिँ प्रुभ गर्नु पर्यो भने ल हेर्नुहोस् है त, सबैभन्दा पहिला ए वानको एरिया निकाल्नु पर्यो भने के हुन्छ होला? ट्रापोजोइडको अथवा ट्रापोजोइडको एरिया लगाइदियो भइहाल्यो सिधै। हामीले के गरिदियो भयो त? ए वानको एरिया अथवा area A one equal to, ल हेर्नुहोस् है त, सजिलो छ, area A one equal to, ल फिगरमा पनि हेर्दै गरौँ, area A one equal to के हुन्छ होला? जस्तै यसमा चाहिँ एच वान भनेको जहाँसम्म मैले डट लाइन देखाएको छु यहाँसम्म मात्रै भयो है, त्योभन्दा माथिकोलाई त हामीले फेरि भिन्दै एरिया निकालेको छ भनेको छौँ नि होइन र। जस्तै हेर्नुहोस् त के हुन्छ होला, ट्रापोजोइडको एरिया भन्यो भने के हुन्छ अरे? ट्रापोजोइडको एरिया भन्यो भने के गर्छ? H one plus H two divide by two into division कतिवटा छ यसमा चाहिँ, कतिवटा डिभिजनलाई एकचोटि प्रोसेस गरेको छ यसले, कतिवटा डिभिजनलाई चाहिँ प्रोसेस गरेको छ त? दुईवटा डिभिजनलाई प्रोसेस गरेको छ भनेपछि के हुने भयो त? इन्टु टु डी हुने भयो। किन? यो डी एउटा, यो डी एउटा, दुईवटा डिभिजनलाई चाहिँ एकैचोटि भर्खर हामीले भन्दैमा के भन्यौँ, यसको चाहिँ कम्पलसरी हुनैपर्ने चाहिँ के हो त? नेसेसरी कन्डिसन भनेको त दुईवटा डिभिजन हुनैपर्छ, तिनवटा अर्डिनेट चाहिँ हुनैपर्छ भनेका छौँ, त्यही भएर यति एरिया आयो। यसैलाई मैले तपाईँलाई भने कति आउने भयो एरिया? टू टू त काटियो भनेपछि D into H one plus sorry H three है, बिचको एच टू लेखेको छैन, H three, H one plus H three हुने भयो, टू टू चाहिँ काटियो। अब बाँकी रहेको ए टू भनेको चाहिँ माथिपट्टिको एरिया निकालौँ, हामीलाई चाहिने त 2/3 मात्रै हो नि होइन र। त्यसको एरिया के हुन्छ त ए टू भन्यो भने? ल फिगरलाई मैले साइडमा राख्थेँ, ल हेर्नुहोस् है त, बुझ्न अझै सजिलो होला। ल यता पनि हेर्नुहोस् त ल, अब ए टू भन्यो भने कसरी निकाल्ने होला त? ल हेर्नु त, यतापट्टि फिगरमा पनि हेर्दै गर्नु देखिन्छ नि होइन। ल ए टू भनेको चाहिँ कसरी आउँछ होला भन्दाखेरि चाहिँ पहिला अब हामीलाई के चाहिएको छ, ए टू भनेको चाहिँ यो माथिपट्टिको एरिया हो नि होइन, यति एरिया हो, यति एरियाको लागि चाहिँ निकाल्नु पर्यो भने अब हामीलाई एच टू भनेको त पुरै माथिसम्म चाहिएको होइन नि होइन र। एच टू भनेको त हामीलाई के छ भन्दाखेरि योभन्दा माथिपट्टिको एरिया मात्रै चाहिएको हो, हामीलाई चाहिएको भन्दा त यति एरियाभन्दा माथिको एरिया चाहिएको नि होइन, योभन्दा माथिको एरिया चाहिएको भने पछाडि चाहिँ अब योभन्दा माथिको एरिया भनेको चाहिएको एरिया भनेको मैले रातोले जनाएँ, ल हेर्नु त, यति एरियामा यति मात्रै हामीलाई हाइट चाहिएको हो नि होइन र। यति हाइट निकाल्नको लागि के गर्न सकिन्छ होला भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त के गर्न सकिन्छ होला त, यसको अर्डिनेटको हाइट निकाल्नु पऱ्यो भने चाहिँ पहिला अर्डिनेट निकालौँ होइन। ल हेर्नुहोस् त, हेर्नु त के गर्नु पर्यो, पहिला अर्डिनेटको हाइट निकाल्नु कसरी आउँछ होला त? यो H2 minus H1 plus H3 divide by 2 गरिदियो भने आउँछ कि आउँदैन होला? ल हेर्नुहोस् त, अघि भर्खर हामीले H1 plus H3 को डिभाइड बाई 2 गर्दाखेरि चाहिँ यति यति यो पिङ्क लाइनले जनाएको यति चाहिँ हाइट आएको थियो। अब बाँकी रहेको H2बाट घटाइदियो भने त हामीलाई चाहिने यो रेड एरियामा यति रेडले जनाएको मात्रै हाइट आउने रहेछ। हामीलाई चाहिने त यति रेडले जनाएको मात्रै हाइट हो नि त होइन र, यति आउने रहेछ। अब यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने यो सबै भनेको त 2D हो नि त होइन र, D into D plus D भनेको 2D हो, भनेपछि इन्टु के गर्नु पऱ्यो त 2D गर्नु पऱ्यो। यो सबै एरियाको अब यति सबै एरियाको के आयो त एरिया आयो भनेपछि, तर हामीलाई चाहिएको चाहिँ यो सबैको चाहिँ कति हुन्छ भनेको छौँ त हामीले 2/3 हुन्छ भनेको छौँ, सबै त हुँदैन 2/3 हुन्छ भनेका छौँ। भने पछाडि अब के हुने भयो त, यसैलाई अलिकति सिम्प्लिफाई गऱ्यो भने के हुने भयो त, ल हेर्नुहोस् त। अब मैले भित्रपट्टि एलसिएम लिएँ, अरू केही पनि गरिनँ है त। कति हुने भयो त 2H2 minus H1 minus H3 divide by 2 हुने भयो, 2D into 2/3 हुन्छ। ल हेर्नुहोस् है त, अब यो 2 र 2 त काटियो, ल एउटा चाहिँ 2 र 2 काटियो भने कति हुने भयो त D into 2/3 H2 minus H1 minus H3 भनेर भयो। अब टोटल एरिया भन्यो भने हामीले के भन्यौँ त, अब बल्ल हामीलाई चाहिँ यो एरिया पनि भर्खर आयो, यति चाहिँ एरिया आयो भर्खरै, अनि अब तलपट्टिको एरिया A1 पनि अहिले भर्खर आएको छ भनेपछि दुइटालाई जोडिदियो भने हुन्छ कि हुँदैन? भनेपछि मैले जोडिदिएँ, त्यतापट्टि चाहिँ टोटल एरिया भनेर यहाँ चाहिँ लेखेँ। ल total area equal to total area A equal to A1 plus A2 गरिदिएँ। A1 भनेको कति छ त? A1 भनेको भर्खरै हामीले D into H1 plus H3 गरेको हो कि होइन? D into H1 plus H3 गरेको प्लस अनि यसको के भन्नु 2D by 3 H2 minus H1 minus H3 भनेर भयो। ल हेर्नुहोस् है त, अब यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन्दाखेरि, यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ D by 3, ल D by 3 छँदैछ, मैले बाहिर राखिदिएँ, D by 3 आइहाल्यो। अब हेर्नु त H1 plus H3 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो, प्लस 2D छँदैछ, सरी 2D को त अगाडिपट्टि गइहाल्यो, कमन गइहाल्यो, D चाहिँ 2 मात्रै बच्यो भनेपछि के हुने भयो त? भनेपछि कति हुने भयो त? अब यो 2ले मल्टिप्लाई गरिदिनु त, 2 into 2H2 minus H1 minus H3, simplify मात्रै गरेँ, अरू केही पनि गरेको छैन मैले। D by 3, अब ल्यायो भने त 3H1 plus 3H3 plus 4H2 minus 2H1 minus 2H3। अब यो सबैलाई चाहिँ जोड घटाउ गर्दा कति आउने भयो त? ल भने त D by 3 कति हुने भयो त? H1 त 3 माइनस 2 गऱ्यो भने त H1 plus H3 पनि कति भयो त? H3 plus अब 4 कति भयो त? H2 भयो। यसरी नै तपाईँले एउटा सेक्सनको लागि यसरी नै भयो, सबै सेक्सनको लागि यसरी नै गर्दै जानुभयो भने के आउने भयो त बल्ल? अब अरू सेक्सनको लागि पनि गर्दै गयो भने सिमिलरली फर अदर सेक्सन भन्यो भने सबै के आउने भयो त? यहाँनिर गएँ है त। ल म सिमिलरली फर सेक्सन भन्यो भने अब यो यति एरियाको लागि मात्रै आयो भने अब अर्को सेकेन्ड एरियाको लागि पनि यसरी नै आउँछ। त्यसरी नै फेरि A2 dash निकाल्यो भने कति आउँछ त? फेरि D by 3। अब ल हेर्नुहोस् है त, यहाँ के आएको थियो? H1 plus H3 plus 4H2 आएको थियो नि होइन र? अब हामीले त H1 H2 र H3 लिएको थियौँ भने फेरि अब लिने बेला यति प्रोसेस यतिको लागि आयो। अघि हामीले लिएको भनेको चाहिँ यति सेक्सनमा लियौँ भने अब सेकेन्डमा लिने भनेको त फेरि के हो त? यति सेक्सनमा लिने हो, H3 H4 र H5 लाई लिनुपर्ने रहेछ। भने पछाडि के हुने रहेछ त फेरि सेकेन्डको लागि भने D by 3 H3 plus 4 H4 plus H5 हुने रहेछ। यसरी नै गर्दै गर्दै गयो भने त के हुने रहेछ यो त? ल भने त H3 भनेको त कमन भयो नि होइन र? यहाँ H3 भनेको चाहिँ यहाँ पनि छ, यसमा पनि छ, भनेपछि यो त 2 हुने रहेछ। भनेको बिजोडी चाहिँ 2 हुने रहेछ, जोडी चाहिँ के हुने रहेछ त?
4 हुने रहेछ। भनेपछि therefore total area A equal to कसरी आउँछ त? अब डी बाई थ्री सबैको छँदैछ, के हुने भयो त? फर्स्टको चाहिँ सिङ्गल हुन्छ, लास्टको पनि सिङ्गल हुन्छ, प्लस 4 भनेर चाहिँ के छ? H two plus H four plus dot dot गर्दैछ, अनि प्लस टू भनेको के छ त? H three plus H five plus dot dot गर्दैछ। ल यसरी चाहिँ आएको हो। जस्तै तपाईँहरूलाई यो ट्रापोजोइड र सिम्पसन मध्ये एकुरेट कुन भन्यौँ हामीले भर्खरै भनेको कुरा, which one is accurate भन्यौँ, कुन चाहिँ एकुरेट हुन्छ अरे? ट्रापोजोइड कि सिम्पसन? दुइटालाई कम्पेयर गरौँ त ल। ट्रापोजोइड एकुरेट हुन्छ कि सिम्पसन एकुरेट हुन्छ अरे? सिम्पसन एकुरेट हुन्छ, यसमा त कुनै दुविधा छैन। भनेको ट्रापोजोइडले चाहिँ यसरी लिने बेलामा यसलाई चाहिँ स्ट्रेट लाइनको रूपमा लिइदिन्छ, तर यसले लिने बेलामा इरेगुलर सर्फेसलाई सिम्पसनले के गर्छ, यो पनि लिन्छ। भनेपछि के हुन्छ त? सिम्पसन एकुरेट हुने रहेछ। नोट भनेर लेख्नु त ल। कुनमा चाहिँ एरिया बढी आउँछ होला दुईटा मध्ये? ल यसो गेस गर्नु त, एरिया कुनमा बढी आउँछ होला? जस्तै यो इरेगुलर सर्फेसलाई चाहिँ सिम्पसनले चाहिँ यसरी लेखिदियो, ट्रापोजोइडले स्ट्रेटको रूपमा लेखिदियो, सिम्पसनले के गरिदियो त? सिम्पसन ट्रापोजोइडले चाहिँ यो H one H two, sorry बिचमा एच टू हुन्छ है, ल यो एच टू एच थ्री गरेर चाहिँ सिम्पसनले के गर्, ट्रापोजोइडले चाहिँ भिन्दै भिन्दै यसरी स्ट्रेट लाइन बनाएर लेखिदियो यसरी, सिम्पसनले के गरिदियो त? सबै लेखिदियो। भनेपछि कुनको एरिया बढी हुन्छ होला? यो चाहिँ कन्डिसनमा भर पर्छ, कुनको एरिया बढी हुन्छ भनेर चाहिँ कन्डिसनमा भर पर्छ है त। कुनको बढी हुन्छ होला? जस्तै हामीलाई अब ल हेर्नुहोस् त, यसमा हामीलाई चाहिने भनेको चाहिँ सिम्पसन ट्रापोजोइडले लिने बेलामा के गर्छ, सिम्पसन लिने बेलामा चाहिँ यतिको मात्रै लिन्छ यसरी हो, ट्रापोजोइडले लिने बेलामा के गरिदिन्छ, स्ट्रेट लाइनको रूपमा लिइदिन्छ। भनेको चाहिँ यसमा जहिले पनि के को बढी एरिया आउने भयो त? सिम्पसनको बढी आउने भयो। सिम्पसनको चाहिँ ट्रापोजोइड भन्दा के हुन्छ त? ट्रापोजोइडल भन्दा के हुन्छ त? बढी हुन्छ। सेकेन्ड केसमा भन्यो भने त के गरिदिन्छ, हामीलाई चाहिने एरिया त यहाँसम्म मात्रै हो नि होइन र? सिम्पसनले चाहिँ यति मैले जुन स्याडो गरेको पोर्सन मात्रै लिन्छ, तर ट्रापोजोइडले के गरिदिन्छ त? यो माथिसम्म लिइदिन्छ। Trapezoidal is greater than Simpson भनेर चाहिँ यसरी चाहिँ दुइटाको चाहिँ कन्डिसन भर पर्ने हो। जनरली हामीले चाहिँ यो फिगरमा जनाएर हामीले सिम्पसनको बढी भनिरहेको हुन्छौँ, तर कन्डिसन अनुसार चाहिँ भर पर्ने भयो। अब यसमा करेक्सन दुईटा मध्ये कुनमा लगाउनु पर्छ होला? करेक्सन चाहिँ दुईटा मध्ये कुनमा लगाउने होला? ट्रापोजोइडमा लगाउने कि सिम्पसनमा लगाउने? कुनमा लगाउने होला दुईटा मध्ये करेक्सन चाहिँ? कुनमा लगाउनु पर्यो त? ट्रापोजोइडमा लगाउनु पर्यो। किन? सिम्पसन भनेको त एकुरेट भनेको छौँ नि होइन र? यहाँ पनि अब यति एरिया चाहिने एरिया उसले लिएको छ, हामीले रेगुलर सर्फेस चाहिएको, यसमा पनि हामीले यति मात्रै एरियाको चाहिने हो, त्यही भएर माथिको एरिया नलिकन यतिको मात्रै लिएको छ। भनेपछि त के हुने रहेछ त? करेक्सन भनेको ट्रापोजोइडमा लगाउनु पर्ने रहेछ, त्यही भएर त्यसलाई के भन्छौँ त हामी? ट्रापोजोइडल करेक्सन भनेर चाहिँ भन्छौँ है त। ल यतिसम्म चाहिँ सिम्पसन र ट्रापोजोइडको बारेमा चाहिँ, अथवा चाहिँ हामीले फ्रम अर्डिनेटको चाहिँ यति कुराहरू भयो है त। अब यसको न्युमेरिकल तपाईँहरूले चाहिँ एमसिक्यूको कुराहरू पनि गऱ्यौँ हामीले। अब रिटर्नमा आयो भने कसरी आउँछ त? यही कुरालाई रिटर्नमा आयो भने कसरी आउन सक्छ होला? एउटा क्वेसन चाहिँ ल एकचोटि हेर्नुहोस् त। ल यसरी चाहिँ क्वेसन आयो। ल कुनै एउटा चाहिँ गरौँ, एभरेज अर्डिनेट, सिम्पसन र ट्रापोजोइडल भनेर तिनवटाबाट चाहिँ एरिया क्यालकुलेट गर्नुहोस् भनेर यसरी फिगरमा आयो भने कसरी गर्न सकिन्छ होला त? सबैभन्दा पहिला एभरेज अर्डिनेटमा चाहिँ कसरी गर्न सकिन्छ होला? यो वाला फिगर, ल यो वाला फिगरको चाहिँ हेर्नुहोस् त, यसको लागि कसरी गर्ने भनेर मैले एउटाको चाहिँ तपाईँहरूलाई हिन्ट दिएँ। अब सबैभन्दा पहिला यसैलाई हामीले यो फर्स्टको क्वेसनलाई गर्नु पर्यो भने चाहिँ एभरेज अर्डिनेट भनेर एमा चाहिँ एभरेज अर्डिनेट छ भने कसरी गर्ने त? एभरेज अर्डिनेटबाट भन्यो भने सबैभन्दा पहिला हामीलाई के चाहियो त? एभरेज अर्डिनेटको हाइट चाहियो कि चाहिएन? एभरेज अर्डिनेट भनेर निकाल्नु पर्यो भने के हुन्छ फर्मुला? डाइरेक्ट म सोल्युसनमा गएँ है त। के गर्नुपर्छ होला? हामीले के भन्थ्यो? एच वान, एच वान, ल एच वान, यो भनेको एच टू, यो भनेको एच थ्री, यो भनेको H four, H five, H six, H seven, H eight, H नाइनसम्म रहेछ होइन। सबैको चाहिँ एभरेज गर्ने भनेको हो कि होइन? भनेपछि के गर्नुपर्ने भयो त यसमा? हेर्नु त, 9 plus 17 plus 10 plus 10 plus 10 plus 10 plus 8.5 plus 14 plus 13.5 plus 14.5 plus 8.5, सबैको चाहिँ एभरेज गरेर टोटल डिभाइड बाई एन भनेको हो कि होइन? एन भनेको कतिवटा भयो त? यहाँ चाहिँ एन भनेको कति भयो? भर्खर हामीले 1 2 3 4 5 6 7 8 9वटा भनेको हो कि होइन? भनेपछि 9 गर्नु पऱ्यो। भनेपछि यसबाट हाइट आउँछ। हाइट आइसके पछाडि अब हामीलाई हाइटले डिभाइड अथवा चाहिँ हाइटले चाहिँ के गर्ने हो त? हाइटले चाहिँ यो डिभिजनले चाहिँ मल्टिप्लाई गर्ने हो कि होइन? त्यो गऱ्यो भने एरिया आउने त हो नि होइन? एभरेज हाइट आयो भने यसमा के भनेको छ? 0 10 20 30 गर्दै गयो भने टोटल यसको लेन्थ भनेको कति छ त? टोटल लेन्थ भनेको चाहिँ लास्टमा 100 मिटर हो कि 100 हो कि होइन? भनेपछि कतिले गरिदिनु पर्ने भयो त? यो जति हाइट आउँछ त्यसलाई के गरिदिनु पर्यो त? एरिया इक्वल टु के गरिदिनु पर्यो त? Area equal to area A equal to के गर्नु पर्यो त? जति यो जस्तै एक्स आयो भने एक्स इन्टु के गर्नु पर्यो त? 100 गर्नु पर्यो। आइनियल जति भ्यालु आउँछ त्यो नि के भयो त? फाइनल भ्यालु भयो। ल बुझ्यो भन्नुभयो होइन? यसरी नै अब तपाईँहरूले चाहिँ सिम्पसन रुल अथवा ट्रापोजोइड रुल लगायो भने चाहिँ के गर्ने होला त? हामीले एच वान एच टू त लेखेकै छ, डाइरेक्ट लगेर फर्मुलामा राखिदियो भने भयो कि भएन? यसमा डिभिजन चाहिँ इक्वल हुँदैन। इन्डिभिजुअलको लागि डिभिजन इक्वल छ त यसमा त छैन। इन्डिभिजुअलको लागि के गर्नु पर्यो त? भिन्दै भिन्दै के गर्नु पर्यो त? निकाल्नु पर्ने हुन्छ। जस्तै हामीले सुरुमा यसमा के भनेको छौँ भन्दाखेरि यो डिभिजन एउटै लिएका थियौँ नि होइन र? यसरी डी बाई टू गर्दै डिभिजन एउटै लिएका थियौँ। यसमा चाहिँ के गर्नुपर्छ त? डिभिजनको लागि चाहिँ यसरी के गर्नु पर्यो त? यही फर्मुलाबाट के गर्नु पर्यो त? लगाउनु पर्यो। त्यति मात्रै हो, अरू केही पनि छैन है त। ल यसरी नै तपाईँहरूले सिम्पसन र ट्रापोजोइडमा पनि के गर्नु होला त? ट्राई गर्नु होला। ल अब अर्को मेथडमा जाउँ है त। अब अर्को मेथडमा जाउँ ल। अब यस पछाडि यो त सम्म त हामीले के भनेको थियौँ अहिलेसम्म एरिया निकाल्ने चाहिँ यो चाहिँ कुन चाहिँ मेथड भनेको अहिलेसम्म हामीले पढेको भनेको के हो त? न्युमेरिकल मेथडहरू मध्येको पनि हामीले अर्डिनेट मेथडहरू चाहिँ पढिरहेका छौँ। के हो रे एब्सोल्युट कोअर्डिनेट भनेको चाहिँ? अहिले भर्खर हामीले के भनेको रे? यसलाई के पनि भन्छ? डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट पनि भनिन्छ अरे कोडलाई। यसलाई के पनि भन्छ त? इन्डिपेन्डेन्ट कोअर्डिनेट पनि भन्छ। अथवा चाहिँ तपाईँहरू चाहिँ इस्टिङ नर्दिङ भनेको चाहिँ एब्सोल्युट कोअर्डिनेट हो, यो कुनैमा पनि भर पर्दैन। डेल्टा इस्टिङ डेल्टा नर्दिङ भनेको के हो त? रिलेटिभ कोअर्डिनेट हो। यस्तो एरिया रहेछ भने हेर्नुहोस् त, अब यो त फेरि सबैले हेरिरहनु भएको होला। यस्तो एरिया छ भने त एरिया कसरी निकाल्ने भन्दाखेरि हो यही भनेको के हो त? एब्सोल्युट कोअर्डिनेटबाट एरिया निकाल्ने मेथड हो। जस्तैले हो भने त यसमा के हुन्छ एकचोटि सर र हेर्नुहोस् है त। मैले सर र तपाईँहरूलाई भन्दै पनि गएँ। जस्तै अब कुनै पनि एउटा चाहिँ पार्सल रहेछ, पार्सलको E1 N1 भन्ने एउटा कर्नर रहेछ, अर्को चाहिँ E2 N2 भन्ने कर्नर रहेछ, E3 N3 भन्ने रहेछ, E4 N4 भन्ने चाहिँ यसरी चाहिँ चारवटा कर्नर दिएको रहेछ भने यो कित्ताको हामीले एरिया निकाल्न पनि त सकिन्छ नि होइन? कोअर्डिनेटबाट एरिया निकाल्ने फर्मुला भनेको के छ त? Area A equal to 1/2 E1 N1 E2 N2 E3 N3 E4 N4। अनि फेरि लास्टमा रिपिट किन गरेको होला? रिपिट किन गरेको होला? एरिया भन्यो भने त कस्तो हुन्छ ल त? यहाँबाट सुरु गर्दै गएर चाहिँ तपाईँ यहाँ डीमा गएर टुङ्गिनु भयो भने त यो क्लोज भयो, यतिमा मात्रै गएर यहाँ क्लोज भयो त भएन, यहाँ त खाली बस्यो नि होइन र? यो एरिया त भ्याकुम बस्यो, यसरी यसरी खाली बस्यो, खाली बसी एरिया आउँछ? आउँदैन। त्यही भएर पछि के गर्नुपर्छ? फेरि क्लोज गरेर हामी पहिला ए को कोअर्डिनेट, बी को कोअर्डिनेट, सी को कोअर्डिनेट, डीको कोअर्डिनेट। अब यहाँसम्म आइपुग्यो भने चाहिँ क्लोज भयो त भएन भनेपछि फेरि ए को कोअर्डिनेट राखेर के गर्छौँ त यसरी कोअर्डिनेटहरू राख्छौँ। अब यसलाई के गर्ने त, जस्ट के गर्ने त मल्टिप्लाई गरिदिने हो भने के आयो त यसको चाहिँ एरिया आउँछ। तर त्यसलाई के आउँछ त यो साइड साइडमा तानेको दुईवटा लाइनको चाहिँ काम के होला त? जस्तै मैले यो साइडमा तानेको छु नि, यो लाइन र यो लाइनको काम चाहिँ के होला त भन्दाखेरि यदि भ्यालु नेगेटिभ आयो भने के गर्ने त पोजिटिभ गराउने काम चाहिँ यसले गर्छ। अब केही गर्दैन यसमा, यसरी राखिसकेपछि क्रस मल्टिप्लाई गर्ने हो नि त। यो ग्रिन भनेको पोजिटिभ भयो अनि यो चाहिँ यो पिङ्क भनेको के भयो त नेगेटिभ भयो। जस्तै अब यसैको फर्मुला लेख्नु पऱ्यो भने के हुने रहेछ त, ओह्रालो लाग्यो भने चाहिँ पोजिटिभ इनर्जी बच्यो, उकालो लाग्यो भने नेगेटिभ इनर्जी सकियो। जसरी लेख्यो भने जसरी बुझ्यो भने भइहाल्यो। एरिया ए इक्वल टु के हुने भयो त ल हेर्नुहोस् त, 1/2 छँदैछ। यो भनेको मोडुलस भन्छ है। मोडुलस भनेको चाहिँ के हो त, यदि नेगेटिभमा भ्यालु आयो भने एरिया भनेको नेगेटिभमा त हुँदैन, यदि नेगेटिभमा आयो भने के गर्ने हो त यसले चाहिँ पोजिटिभ गराउने काम गर्छ। भने पछाडि E1 N2 minus green भनेको पोजिटिभ, उकालो लाग्यो। अब फेरि पिङ्क भनेको चाहिँ मैले के भनेको छु त नेगेटिभ भनेपछि फेरि के हुने भयो त N1 E2 फेरि plus E2 N3 minus N2 E3 फेरि के हुने भयो त प्लस E3 N4 यहाँ पुग्यो होइन, माइनस N3 E4 यहाँसम्म पुग्यौँ। अब फेरि यसमा चाहिँ प्लस के हुने भयो त E4 N1 minus N4 E1। जति पनि भ्यालु आउँछ यसलाई के गरिदिन्छ, यो मोडुलसलाई के गरिदिन्छ त पोजिटिभ गरिदिन्छ। डिभाइड बाई 2 गऱ्यो भने एरिया आइहाल्यो। भनेपछि त तपाईँहरूलाई एरिया चाहियो भने त कोअर्डिनेट छ, हामीले डिजिटल किता नापी गरेका छौँ। तपाईँले पार्सलको चाहिँ के गर्नुपर्ने त किता नापी, किताको चाहिँ के गर्नुपर्ने छ तपाईँले चाहिँ एरिया निकाल्नुपर्ने छ भन्यो भने त झन् सजिलोसँग आउँदो रहेछ त होइन र। यसैलाई नि के भन्छौँ भन्दाखेरि चाहिँ हामी एरिया फ्रम एब्सोल्युट कोअर्डिनेट भनेर चाहिँ भन्छौँ। अब यसबाट पनि तपाईँहरूलाई रिटर्नमा पनि न्युमेरिकल आउन सक्छ। कस्तो खालको न्युमेरिकल आउँछ होला त? ल यसरी आयो, एन्सर सहित यहीँ नै छ है त। मैले तपाईँहरूलाई एन्सर सहित यसैमा राखेँ। ल हेर्नुहोस् त, यसरी तपाईँहरू कुनै पार्सल कर्नर चाहिँ यस्तो रहेछ, पार्सल कर्नर यस्तो रहेछ, यसको चाहिँ एरिया निकाल्नुहोस् भन्यो भने चाहिँ ल हेर्नुहोस् त यसरी निकाल्ने हो कि होइन त? के गर्नुपर्ने छ त पहिला टोटल ए इक्वल टु, यो चाहिँ क्लकवाइज हुनुपर्छ कि एन्टी क्लकवाइज हुनुपर्छ होला? क्लकवाइज हुनुपर्छ कि एन्टी क्लकवाइज हुनुपर्छ होला भन्नुहोस् त? क्लकवाइज हुनुपर्छ कि एन्टी क्लकवाइज हुनुपर्छ होला? जता भए पनि हुन्छ, तर चाहिँ के हुनुपर्छ एन्टी क्लकवाइज। हामी यसरी गए पनि पाइयो, यसरी गए पनि पाइयो, अथवा यसरी गए पनि पाइयो, तर रेगुलरली चाहिँ जानु पर्यो। एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज गर्न चाहिँ पाइएन, रेगुलरली गयो भने भइहाल्यो है त। जस्तै हामीले यसमा 150 150बाट सुरु गऱ्यौँ, पहिला चाहिँ योबाट E1 N1, यो चाहिँ ल हेर्नु त यहाँ अब 200 150 भनेको E2 N2, फेरि यो भनेको 150 200 भनेको चाहिँ E3 N3, यो भने फेरि कति भयो त E4 N4, फेरि यो भने के भयो त E5 N5 भयो। र अन्तिममा फेरि 150 150 गरेर के गरौँ त यहाँनिर टुङ्गायौँ। ल हेर्नु त यसरी राखेको हो कि होइन, यसरी नै टुङ्गायौँ। अब मात्रै के गरिदिउँ त ओह्रालो लाग्दा इनर्जी बच्यो पोजिटिभ, उकालो लाग्दा इनर्जी सकियो नेगेटिभ, जसरी गरिदिए पनि भइहाल्यो। भनेपछि त्यसरी नै के गर्ने त यसरी आयो एरिया आइसकेपछि के गर्नु पऱ्यो त अब जम्मा एरियालाई के गर्नु पऱ्यो, त्यसमा 25 चाहिँ कमन लिएर गरेको हो, यो चाहिँ यसरी नगरे पनि हुन्छ। तपाईँले रिटर्नमा क्यालकुलेटर युज गर्न पाउनुहुन्छ, क्यालकुलेटर युज गरेर डाइरेक्ट चाहिँ गर्न पनि पाइहालिन्छ है त। यसमा चाहिँ 25 बाई 25 इन्टु कमन लिएर चाहिँ गरेको हो, यति नगरे पनि भइहाल्छ। ल अब अर्को भनेको चाहिँ प्लानिमिटरबाट पनि एरिया निकाल्न सकिन्छ। प्लानिमिटरबाट एरिया निकाल्न सकिन्छ भने चाहिँ प्लानिमिटर भनेको कस्तो इन्स्ट्रुमेन्ट हो, यसबाट कसरी चाहिँ निकाल्ने भने चाहिँ अब यो चाहिँ अलिकति के भयो तपाईँहरूलाई फेरि प्र्याक्टिकल कुरा भयो। मैले जस्ट कसरी एरिया निकाल्छ, फङ्सन कसरी काम गर्छ भन्ने कुरा मात्रै गएँ है त। ल हेर्नुहोस् त, हामीले प्लानिमिटरबाट ग्रिडबाट पनि सकिन्छ भनेको थियो होइन। यो भनेको के हो भन्दाखेरि एउटा प्लानिमिटर हो। ल हेर्नुहोस् त प्लानिमिटर फिगर। यसमा हामीले के गर्छौँ भन्दाखेरि यो जुन ट्रेसिङ पोइन्ट भनेर दिएको छ नि, यो चाहिँ ट्रेसिङ पोइन्ट भनेर दिएको छौँ नि, यसलाई चाहिँ ट्रेसिङ पोइन्टलाई के गर्छौँ भन्दाखेरि चाहिँ पार्सलमा चाहिँ के गर्छौँ त्यसलाई चाहिँ, जस्तै यस्तो किता छ भने यो ट्रेसिङ पोइन्टलाई यसरी यसरी घुमाउँदै घुमाउँदै लैजान्छौँ ल पार्सलमा। भनेपछि यो घुमाउँदाखेरि के हुन्छ त, यहाँ रहेको सर्कल चाहिँ के हुन्छ त, यो चाहिँ स्पिन हुन्छ, घुम्छ। यो घुमेपछि कति सर्कल घुम्यो भनेर यो सर्कलको एरिया त आउँछ नि होइन र, पाइ आर स्क्वायर भनेर एरिया त आउने भयो। कति सर्कल घुम्यो त्यही अनुसार के आउँछ त, एरिया आउने भयो। सिम्पल मेकानिजम यही नै हो। तपाईँहरूले जस्ट मेथड चाहिँ आउँछ होला।
तर यसबाट चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ एरिया निकाल्नुहोस् भनेर यसबाट न्युमेरिकली आउने चाहिँ छैन। यो चाहिँ तपाईँहरूले म्यानुअल गर्ने के हो त, एउटा चाहिँ मेथड हो। जस्ट तपाईँहरूले चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अथवा एरिया पनि निकाल्न सकिन्छ भनेर चाहिँ के गर्नु होला त, जान्नु होला है त। अर्को भनेको चाहिँ हामीले ग्रिडबाट पनि सकिन्छ भनेको थियौँ होइन, ग्रिडबाट र कम्प्युटिङ स्केलबाट ग्राफिकल मेथडमा चाहिँ ग्रिड एन्ड कम्प्युटिङ स्केल। जस्तै यस्तो एउटा इरेगुलर सर्फेस रहेछ, यस्तो एउटा इरेगुलर किता रहेछ, यसको हामीलाई एरिया निकाल्नु पर्यो भने सबैभन्दा पहिला के गर्छौँ भन्दाखेरि चाहिँ ग्रिडलाई यो माथि के गर्छौँ त, ओभरल्याप गर्छौँ। ल हेर्नुहोस् त, यहाँ आउँछ कि आउँदैन। यसरी के गर्छौँ त, अब पहिला सबैभन्दा पहिला ग्रिडलाई ओभरल्याप गर्छौँ। ग्रिडलाई यसरी के गर्छौँ त, ओभरल्याप गर्छौँ। अब यसको बिचको लाइनहरू यस्तो होला। ल यही त हो नि ग्रिड भनेको होइन र। यसरी ग्रिडलाई के गर्छौँ त, यो माथि ओभरल्याप गर्ने काम गर्छौँ, यसरी ओभरल्याप गर्छौँ। अब यो ग्रिडहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि गिभ एन्ड टेक जस्तो क्या, कतिवटा कोठा लियो त यसमा, एउटा कोठाको चाहिँ एरिया त फिक्स हुन्छ नि स्केल वाइजको होइन र, भनेपछि कतिवटा कोठा लियो भनेर गिभ एन्ड टेक तरिकाले के गर्छौँ त, अब एरिया निकाल्ने काम गर्छौँ। ल हेर्नुहोस् है त, अब हेर्नुहोस् त, जस्तै मैले यो कलर युज गरेँ, जस्तै ल हेर्नुहोस् त, यसमा हामीले यति एरिया चाहिँ यसमा छोडिदियौँ, यसलाई यसमा यति एरिया बढी लियो भनेपछि यो दुइटा बराबर भयो भने यसलाई चाहिँ कम्प्लिट एउटा ग्रिड माने एउटा ग्रिड। अब यसमा यति एरिया भनेको चाहिँ यसको बाँकी रहेको एक्स्ट्रा लिएको यो एरिया र यसमा छोडेको यो एरिया गरेर चाहिँ यसलाई चाहिँ 2 मान्यौँ, यसलाई 3 मान्यौँ, दुइटाले कभर गर्यो भनेर। यो कम्प्लिट छ 4, यो कम्प्लिट छ 5, यो कम्प्लिट छ 6। अब यति बाँकी एरिया र यसमा ल्याएर यो दुईटा एरिया गऱ्यो भने यो बाँकी भरिन्छ भन्ने हिसाबले यसलाई 7 मानौँ। यो कम्प्लिट 8, 9, 10। अब यहाँनिर हेर्नुहोस् त ल, यो र यति एरिया लगाएर चाहिँ हामीले के गरिदियौँ त, यसमा र यसमा राखिदियो भने चाहिँ दुईटा ग्रिड बन्छ भनेर यसलाई के मान्यौँ त हामीले, यसलाई 11 मान्यौँ, यो चाहिँ के मान्यौँ त 12 मान्यौँ। यो एरियाले गर्दाखेरि यो 13 छँदैछ, 14, 15। अब यो दुईटा गरेर चाहिँ के हुन्छ त, यो बाँकी र यो बाँकी गरेर के हुन्छ त, दुईटा गरेर चाहिँ ल एउटा 16 हुन्छ ल, अर्को चाहिँ आधी हुन्छ। ल यो 16 कम्प्लिट भयो, यो चाहिँ आधी भयो भनेपछि 16.5 भनेर के हुने भयो त, यसको टोटल चाहिँ ग्रिड आउने भयो। एउटा ग्रिडको एरिया छ भने सबै ग्रिडको चाहिँ अब एरिया टोटल आयो कि आएन, यो चाहिँ गिभ एन्ड टेक मेथड हो। गिभ एन्ड टेक मेथडबाट के आउने भयो त, एरिया आउने भयो। यो चाहिँ ग्रिडबाट पनि यसरी एरिया निकाल्न सकिने रहेछ। अब यही ग्रिड राखेर चाहिँ कम्प्युटिङ स्केलबाट पनि के गर्न सकिन्छ त, हामीले एरिया निकाल्न सकिन्छ। कम्प्युटिङ स्केल भनेको कस्तो होला त, ल हेर्नुहोस् है त। अब कम्प्युटिङ स्केल भनेको चाहिँ यसरी यस्तो एउटा स्केल हुन्छ जसमा के हुन्छ, हेक्टरमा चाहिँ एरिया दिएको हुन्छ, यहाँ बिचमा यसरी सर्कल राखेको हुन्छ, अब यसमा बिच यसरी चाहिँ लाइन तानेको हुन्छ। अब यो सर्कल भनेको के हुन्छ त, यो चाहिँ मुभेबल हुन्छ। भनेको चाहिँ अब एरिया निकाल्नु पर्यो भने यसलाई लरे ग्रिडमाथि राख्ने, यसरी मुभ गर्दै यहाँसम्म पुऱ्याउने, गिभ एन्ड टेक गर्दै फेरि यहाँ पुगेपछि फेरि फिर्ता यहाँसम्म पुऱ्याउने, यहाँसम्म गयो भने 10,000 मिटर स्क्वायर हुन्छ होला, फेरि यतापट्टि आयो भने 20,000 मिटर स्क्वायर हुन्छ होला। यसरी के गरेको हुन्छ त, यसरी हामीले स्लाइड गर्दै के गर्न मिल्छ त, एरिया निकाल्न मिल्छ। हामीले चाहिँ एरियाको चाहिँ यति मेथडहरूको बारेमा जुन चाहिँ इरेगुलर सर्फेसको एरिया कसरी निकाल्ने भनेर चाहिँ हामीले के गर्यौँ त, सर र कभर गर्यौँ। योभन्दा बाहेक पनि तपाईँहरूले एउटा दुईवटा चाहिँ सर्भेइङको क्वेसनहरू आइरहेको हुन्छ। जस्तै एउटा कस्तो क्वेसन आइरहेको हुन्छ भनेर एउटा स्याम्पल हेरौँ, एउटा क्वेसनको स्याम्पल हेरौँ, त्यसपछि तपाईँले त्यस्तै प्रकृतिको क्वेसनहरू पनि आइरहेको हुन्छ। 74 फिट इन्टु 74 फिट को एक रोपनी जग्गामा पूर्वतर्फबाट 4 आना क्षेत्रफल छुट्याउँदा मोहडा कति हुन्छ? कति हुन्छ? मोहडा कति हुन्छ? एमसिक्यूमा आएको क्वेसन। अप्सन एमा फेरि इङ्ग्लिसमा भएछ। अप्सन एमा 74 फिट, अप्सन बीमा 37 फिट, अप्सन सीमा 18 फिट 6 इन्च, अप्सन डीमा नन। क्वेसन नम्बर 3, 74 फिट इन्टु 74 फिटको एक रोपनी जग्गामा क्वेसनलाई के एडिट गरेँ भन्दाखेरि चाहिँ उत्तर पश्चिम तर्फबाट 4 आना वर्गाकार 4 आना क्षेत्रफल छुट्याउँदा मोहडा कति हुन्छ? यो दुईटा टाइपको क्वेसनहरू चाहिँ तपाईँहरूलाई आइरहेको हुन्छ। अप्सन यही चारवटा नै छ। ग्रेडियन्ट स्लोपको कुराहरू त सधैँ आइरहेको, त्यो पनि आइरहेको हुन्छ। अब पहिला एक नम्बरको, एक नम्बर दुई नम्बर भनेर एन्सर लेख्नुहोस् ल। एक नम्बरको एन्सर कति हुन्छ होला? यस्तो वर्गाकार जग्गामा चाहिँ 74 फिट इन्टु 74 फिट रहेछ। यसको एक रोपनी भनेको नै 74 फिट इन्टु 74 फिट त हो नि, होइन र? 74 फिट इन्टु 74 फिट रहेछ। अब यसमा पूर्वमा के हुने गरी भनेको छ फर्स्ट क्वेसनले, पूर्वतर्फबाट 4 आना क्षेत्रफल हुने गरी छुट्याउँदा मोहडा कति हुन्छ? यसमा क्यालकुलेटर किन युज गर्नु पर्यो? 16 आना, यो टोटल भनेको 16 आना हो कि होइन? 16 आना हो भनेपछि 4 आना भनेपछि पूर्वतिरबाट भनेपछि चार चारवटा टुक्रा पारिदियो भने चार चार आना भयो कि भने 1 2 3 4 भने पछाडि चाहिँ अब पूर्वतर्फबाट भने सबैभन्दा पूर्वमा चाहिँ कति हुन्छ त? यसको चाहिँ 74 फिटबाट कति भाग लगाइदिनु पर्यो? यो पनि जम्मै भनेको 74 फिट हो कि होइन? 74 फिट हो, यो पनि 74 फिट हो। पूर्वतर्फबाट भनेपछि कति हुने भयो त? अब ल त यति मात्रै सोधेको हो कि होइन? यसले मोहडा भनेको चाहिँ कति भाग लगाउनु पर्यो अब? कति भाग लगाउनु पर्ने रहेछ त? ल भने पछाडि चाहिँ 74 डिभाइड बाई 4 भनेको कति हुन्छ? 37को पनि आधा कति हुने रहेछ त? आयो नि त एन्सर? को कसको मिल्यो ल? कसैको एन्सर आयो? एउटा चाहिँ यो एन्सर भयो है त। अब यो 4 आना, यो 4 आना, यो 4 आना, ल भनेपछि चार चार आना गऱ्यो भने यसको फर्स्टको एन्सर कति हुने रहेछ त? ल हेर्नुहोस् त, ठ्याक्कै चार चार आना गऱ्यो भने चाहिँ यो 4 आना 4 आना पूर्वतिरबाट गऱ्यो भने कति हुने भयो त? ल हेर्नु त, चार चार आना गऱ्यो भने कति हुने रहेछ त? ठ्याक्कै 4 भाग गऱ्यो भने 74 डिभाइड 4 गर्दा जति आउँछ त्यही नै एन्सर भइहाल्यो। अब सेकेन्डको एन्सर भनेको के भनेको छ भन्दाखेरि चाहिँ मैले यसैमा एडिट गरेँ है त। सेकेन्डले के भनेको छ भन्दाखेरि यही नै हो रे हुन चाहिँ, ल यतापट्टि गएर मैले यसलाई यही नै हो रे यो चाहिँ हुन चाहिँ 74 बाई 74 नै हो, तर यसले कर्नर कुन भनिदियो भन्दाखेरि चाहिँ उत्तर पश्चिम कर्नरबाट 4 आना स्क्वायरमा भन्यो, स्क्वायरमा भन्यो भने एन्सर आउँदैन है त। स्क्वायरमा भन्यो भने चाहिँ तपाईँले सबै भनेको 16 आना हो। चाँडै कसरी पत्ता लगाउने भन्दाखेरि 16 आनामा के गरिदिने त, ट्याक्कै यसरी यतापट्टि आधी गरिदिने, यसरी आधी गरिदिनुहोस्। अब कति कति आनाको टुक्रा बन्यो यो चाहिँ 4 आना, 4 आना, 4 आना, 4 आना बन्यो कि बनेन? अब यसमा यो कर्नर भनेको चाहिँ उत्तर पश्चिम भनेको कुन चाहिँ हो त, यो नर्थ साउथ इस्ट वेस्ट भनेपछि उत्तर पश्चिम भनेको त यो रहेछ होइन र। यो कर्नर भनेपछि त यति एरिया चाहिँ कति 4 आना हुनको लागि चाहिँ कति चाहिने रहेछ त, अब मोडा कति चाहिने रहेछ, मोडा कति चाहिने रहेछ ल हेर्नुहोस् त। यो सबै भनेको 74 फिट चाहिने रहेछ। ठ्याक्कै आधी गरिदियो भने कति हुने भयो त, 37 फिट भयो भने पुग्ने रहेछ, 37 फिट भयो भने पुग्ने रहेछ। भनेपछि एन्सर कति हुने भयो त यसको सेकेन्डको चाहिँ एन्सर 37 हुने भयो। ल यस्तो खालको क्वेसन पनि आइरहेको हुन्छ। यो तपाईँहरूलाई चारवटा डाइरेक्सन र चार तरिकाबाट चाहिँ एउटा चाहिँ उत्तरतर्फ भने पनि यसरी माथिपट्टि आउने भयो, यो चाहिँ उत्तरतर्फ भन्यो भने, दक्षिण भन्यो भने तलको एरिया यसरी आउने भयो, पूर्व पश्चिम भइ नै हाल्यो र यो चारवटा कर्नर पनि क्वेसनहरू चाहिँ आइरहेको हुन्छ। यसलाई पनि अलिकति ध्यान दिनु होला। मैले तपाईँहरूलाई जनरल सर्वेइङमा आउने जुन चाहिँ तपाईँहरूले जनरल म्याथमेटिक्समा पढ्न छुटाउनु भएको कुराहरू चाहिँ मैले के गरेँ त यसमा कभर गर्ने काम गरेँ।